धेरै धेरै धन्यवाद।
नरुनु होला, छँदैछ होइन। अब तपाईँहरूको छोरा छ, छोरा राम्रोसँग पढाउनु होला। अझै पनि छोरा एउटा छोरा छ नि त, बच्चा छ, बच्चा राम्रोसँग केयर गर्नु होला। छोराको मैले इन्टरभ्यू हेरेको थिएँ कि, त्यो नाबालकको इन्टरभ्यू हेरेको थिएँ। उसले कस्तो मजाले म पनि बदला लिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र हामीले निकै नै दुःखको भिडियो प्रस्तुत गरेका थियौँ मङ्सिरमा। मङ्सिर 3 गते झन्डै 3.5 वर्षको रुबिना पाख्रिन मकवानपुरको फापरबारीकी उनको एकदमै कुकृत्यपछि बलात्कारपछि हत्या भएको थियो र उनको हत्यापछि हामी यहाँ सहयोग जुटाउनका लागि एउटा भिडियो पनि बनाएका थियौँ सहयोग गर्नका लागि र हामीले चाहिँ त्यही सहयोग लिएर आएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ पछाडि छ चामल र अरू तेल लगायतका खाद्यान्न कुराहरू रहेको छ। सुरुमा यहाँ रहेका मानिसहरूबारे म केही परिचय गराउन चाहन्छु। यता मेरो छेउमा हुनुहुन्छ रुबिनाको आमा, त्यस्तै गरेर रुबिनाको दाई हुनुहुन्छ, त्यस्तै गरेर उता रुबिनाको बुवा हुनुहुन्छ र सहयोग लिएर आउने र समन्वय गर्ने हाम्रो उतापट्टि हाम्रो माइती नेपाल मकवानपुरकी कार्यक्रम संयोजक माया लामा दिदी हुनुहुन्छ र त्यस्तै गरेर उता माइती नेपालकै हाम्रो मन लामा दिदी हुनुहुन्छ। र सुरुमा चाहिँ म यो सहयोग गर्नुभएको बारेमा केही जानकारी गराउन चाहन्छु। हामीले चाहिँ विभिन्न व्यक्तित्वहरू विशेष गरेर मकवानपुरेहरू र अरू सहयोगीहरूलाई चाहिँ हामीले सहयोगको लागि आग्रह गरेका थियौँ। कतिपयलाई धेरैलाई चाहिँ मैले यो सहयोग चाहिँ व्यक्तिगत रूपमै भनेर सहयोग सङ्कलन गरेको छु। त्यसको लागि अलिक कतिपय साथीहरूलाई मैले भन्दाखेरि अलि अप्ठ्यारो पनि लाग्यो होला, त्यसको लागि म क्षमा पनि चाहन्छु। र जसरी हामीले भिडियो प्रस्तुत गरेका थियौँ, यो उहाँहरूको एकदम घर छ र घरमा अहिले पनि देख्न सक्नुहुन्छ घरमा झ्याल पल्ला छैन होइन, मतलब ग्रिल मात्रै छ, ढोका छ र उहाँहरूलाई चाहिँ उहाँहरूको ससुरालीले अथवा उहाँहरूले दुःख गरेर एउटा घर बनाउनु भएको छ, ऋण पनि छ भनेर भन्नुभएको थियो। र त्यो सहयोगको लिस्ट भन्नुभन्दा अगाडि यो कुरा उठिहालेको भएर म सोध्न चाहन्छु, जस्तै तपाईँहरूको घर बनाउँदाखेरि ऋण थियो होइन?
थियो।
अहिले के छ?
अहिले छ अलिअलि ऋण।
कति जति छ?
3 लाख जति छ।
ए अझै छ?
छ।
यो बारेमा दाइले भनिदिनु त, यो घर बनाउँदाखेरिको ऋणको बारेमा।
हजुर धेरै छ हजुर, 3 लाख जति ऋण छ।
ए हजुर,
3 लाख जति ऋण छ। अब घर बनायो, त्यही भएर दुःख भइरहेछ। अब त्यस्तै काट्नु पऱ्यो।
अलि ठुलो स्वरले बोलिदिनु होला, बेस अलि एकदम सानो स्वरले बोल्नुहुन्छ है। जस्तै तपाईँ काठमाडौँ पनि काम गर्न जानुभएको थियो क्यारे है, यो पहिलो लकडाउनभन्दा पछाडि के के गर्नुभयो त्यो चाहिँ?
पहिले
कति कमाएर ल्याउनु भयो कि के गर्नुभयो, के छ?
के गर्नु, अलिअलि कमाएको ल्याउँदै खाँदै गर्छ सर। त्यो
जग्गा जमिन कति छ अरे तपाईँको यहाँ?
छैन सर, अलिअलि छ, 3-4 कट्ठा जति होला, त्यति हो।
खानालाई कति समय पुग्छ यहाँको जग्गाबाट उत्पादन भएकोले?
3-4 महिना पुग्छ।
ए बाबु कतिमा पढ्ने रे भाइ?
छमा।
ए के अरे तिम्रो नाम चाहिँ?
रूपेश पाखरिन।
अनि भनेपछि तिमीलाई अब पढ्नलाई यताउति कस्तो छ, कति गाह्रो छ कि छैन घर परिवारबाट?
छैन, अहिलेसम्म त त्यस्तो छैन।
छैन।
गाह्रो
हजुर
गाह्रो छ नि, गाह्रो छ भने
के गाह्रो छ भन्नु त?
खर्च दिनेलाई पढ्नलाई गाह्रो।
ए के केमा खर्च हुन्छ?
भर्ना गर्नु पर्यो, कापी दिनु पर्यो, कलम दिनु पर्यो, ड्रेस दिनु पर्यो।
तपाईँहरूलाई को कसले सहयोग गर्नुभएको साँच्ची दाइ? यहाँ पैसा कसैले पैसा दियो होला, कसैले के दियो होला, अलिक धेरै धेरै दिने कसले के कति कति दियो भनिदिनुहोस् त।
हजुर, गाउँपालिकाले 50,000 दिनुभयो होइन। उहाँ चितवनबाट पक्रिन समूहले 50-55 हजार दिनुभएको छ।
अरू?
गाउँबाट अध्यक्षले 3500 जति दिनुभएको छ।
ए हजुर,
अरू गाउँको उहाँहरूले 30-35 हजार दिनुभएको छ।
ए मञ्जुश्री असहाय संरक्षण केन्द्र भन्नेले नि कति 10,000 कि 15,000 कति सहयोग गरेको अरे?
हजुर, 15,000।
अरू चाहिँ?
अरू 25-30 हजार उठ्यो होला यो गाउँतिरकोले चाहिँ।
गाउँको 32-35।
ए पक्कै पनि दर्शकवृन्द, उहाँहरूको परिवारमा जसरी एउटा निकै नै पीडा घट्यो, त्यो पीडालाई सर्लक्कै हटाउन सकिने अथवा चाहिँ जो आपराधिक क्रियाकलापमा संलग्न थियो उसलाई सजाय दिएर मात्रै उहाँहरूको पीडा घट्ने क्रममा थिएन।
उहाँहरूको जुन आर्थिक अवस्था कमजोर थियो त्यो कारणले चाहिँ केही मलम लगाउन पुग्छ भनेर हामीले सहयोग गर्ने प्रयास गरेका छौँ र योभन्दा अगाडि पनि सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोगीहरूलाई हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र आज हामीले चाहिँ 31,050 नगद लिएर आएका छौँ र त्यस्तै गरेर चामल तेलहरूको पनि लिएर आएका छौँ। र सहयोगीहरूको बारेमा थोरै भन्न चाहन्छु। सुरुमा धेरै धेरै धन्यवाद हाम्रो जापानमा रहनुभएका दुईजना दिदीहरू शर्मिला लामा र प्रिया ब्लोन, उहाँहरूले चाहिँ चामल र तेल उहाँहरूको लागि सहयोग गर्नुभएको छ र त्यही पैसाबाट उहाँहरूले बचाएर थोरै मसला पनि लिनुभएको छ। 5 बोरा चामल र 1 कार्टुन तेल उहाँहरूको तर्फबाट छ भनेदेखि माइती नेपालकी अध्यक्ष एवं बागमती प्रदेशकी निवर्तमान प्रदेश प्रमुख अनुराधा कोइराला दिदीबाट चाहिँ नगद 10,000 र चामल 1 बोरा, त्यस्तै गरेर दाल, नुन, तेल, चना रहेको छ। र यो 10,000 र अर्को 21,050 छ। र 21,050मा चाहिँ जसले नेपालका लागि सेटेलाइट बनाउनु भएको थियो उहाँको घर हेटौँडा हो, हरिश श्रेष्ठ, उहाँले 3,000 सहयोग गर्नुभएको छ। हाल उहाँ जापानमा हुनुहुन्छ। त्यस्तै गरेर सुशीला श्रेष्ठ पोखरा कास्कीबाट उहाँले 3,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर मकवानपुर गढी गाउँपालिकाकी गोमा लामाले 2,500 2,500 सहयोग गर्नुभएको छ। र त्यस्तै गरेर 2,000 सहयोग गर्नेमा रश्मि बस्नेत, भीम परियार, गिरिजा नेउपाने हुनुहुन्छ। भीम परियार चाहिँ यहीँ फापरबारीकै हुनुहुन्छ, तपाईँहरूकै गाउँले, उहाँ चाहिँ हेटौँडामा बस्नुहुन्छ र दक्षिण कोरियामा हुनुहुन्छ गिरिजा नेउपाने, उहाँको घर चाहिँ बुढीचौर मकवानपुर गढी हो। उहाँहरू तिनजनाले चाहिँ 2-2 हजारको दरले सहयोग गर्नुभएको छ भनेदेखि रामेश्वर नेपाल भाइ हुनुहुन्छ, उहाँ पनि केही समय कोरियामा बसेर आउनुभएको, कोरिया जाने तयारी गरिदिनुहुन्छ हेटौँडाको, उहाँले चाहिँ 1,050 सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। त्यस्तै गरेर 1-1 हजार सहयोग गर्नेमा चाहिँ प्रतिमा श्रेष्ठ हुनुहुन्छ, सृष्टि गोर्खाली, सुशीला पौडेल, कुमारी वाइबा र प्रमोद कुमार राई हुनुहुन्छ। प्रमोद कुमार राई राईगाउँ बागमतीको हुनुहुन्छ भने बाँकी चाहिँ हेटौँडाको हुनुहुन्छ। उहाँहरूले 1-1 हजार सहयोग गर्नुभएको छ। र दिलु घरती हेटौँडाको हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा 21,050 यो र अनुराधा कोइराला दिदीबाट 10,000 गरेर 31,050 हामीले सहयोग गर्दैछौँ। र पछाडि चामल, तरकारीहरू, दालहरू, नुनहरू र तेलहरू छ, त्यो पनि हस्तान्तरण गरिदिनका लागि म दिदीलाई आग्रह गर्न चाहन्छु। नगद चाहिँ यता छ, चामलहरू चाहिँ पछाडि छ होइन, अलिकति सर्यो भनेदेखि भिडियोमा देखिन्छ नि होला। नगद चाहिँ अब हाम्रो रुबिनाको आमा बुवाले त्यहाँ अलिकति यसो लिएको जस्तो गरिदिनु होला है त, दिनुहुन्छ उताबाट, ल संयुक्त रूपमा लिइदिनु होला, ल उता उता जानु होला, पैसा लिनु, पैसा पैसा लिनु, ल दिनु होला, ल ल धेरै धेरै धन्यवाद है। ल अगाडि हेरिदिनु होला, एउटा फोटो नि खिचौँ ल। ल हस् हस्, धेरै धेरै धन्यवाद। र अब तपाईँहरूको यो जुन सहयोग आउने क्रम त अब पछिल्लो समयमा घटेको होला होइन, अब जापानबाट सहयोग गर्नुभयो, कोरियाबाट सहयोग गर्नुभयो, सबैजना नेपाली हुनुहुन्थ्यो। हेटौँडाबाट पनि, हेटौँडामा चाहिँ हाम्रो रश्मि बस्नेतले सहयोग सङ्कलन गर्न सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद। धेरैजनाबाट सहयोग गरेर उहाँले दिनुभएको थियो, सबैले मलाई दिएको होइन। र सहयोगीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
पक्कै पनि हामी मक्सिरमा आउँदा उहाँ धेरै रोइरहनु भएको थियो, जुन यो सहयोग अब अलिकति पीडा पनि बिर्सिनु भयो होला र यो सहयोगले पनि उहाँलाई खुसी लिएर आउनको लागि सहयोग गरेको छ। अलि अगाडि आइदिनु दाइ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो जसले सहयोग गर्नुभयो उहाँहरूलाई?
हजुर, तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूलाई धेरै धन्यवाद छ, सहयोग गर्नुभएको छ, हामीलाई एकदम धेरै खुसी छ हजुर।
र अब माइती नेपालकी मकवानपुरको कार्यक्रम संयोजक दिदी हुनुहुन्छ, अब मैले पनि तपाईँलाई अलिक धेरै फोर्स गरेँ है, सहयोग कहिले समय मिलेन, केही मिलेन, जुन आज हामी सफल भयौँ आएर सहयोग हस्तान्तरण गर्नको लागि, हामी त एउटा माध्यम मात्रै थियौँ, के भन्न चाहनुहुन्छ?
धन्यवाद जगत टिभी, विशेष गरेर अशोक भाइलाई यहाँसम्म ल्याइदिनु भयो। अब मर्माहत छु म, शब्दै छैन के भनेर बोलाउँ बोलाउँ लाग्यो। अघि आउनु बित्तिकै आमाको आँखाबाट आँसु देखेँ, मेरो पनि आँखाबाट आँसु झऱ्यो, म पनि आमा हो होइन। घटनाको दिनै हामीले भेटेको उहाँहरूलाई, 3 गते घटना घट्यो, अनि त्यसपछि 5 गते अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नोभेम्बर 20 को दिन चाहिँ मैले न्युज हेरेँ। न्युज हेरिसकेपछि मैले फेरि हाम्रो सञ्जालको साथीहरूलाई खबर गरेर हामी जिल्ला प्रहरी कार्यालय गएको थियौँ, उहाँहरूसँग भेट्यौँ। उहाँहरूलाई हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूले चाहिँ दुःख नमान्नु होला, हामी के अरे तपाईँलाई सधैँ सहयोग गर्छौँ भन्ने कुरा पनि गरेको थियौँ। उहाँलाई मलाई हजुरआमाले मलाई चिन्नुभयो, खुसी लाग्यो। अर्को कुरा चाहिँ यो केही सहयोग केही होइन, यो मान्छेलाई क्षति भएको छ त्यो पनि कस्तो भन्दाखेरि आफ्नो आमा बाउलाई चाहिँ आफ्नो छोराछोरी भन्दा चाहिँ ठुलो केही होइन, केही होइन संसारमा होइन। करोडौँको धन सम्पत्ति, अरबौँको धन सम्पत्ति त केही होइन, तर आफ्नो छोराछोरी सबैभन्दा ठुलो हो। जुन चाहिँ उहाँले एउटा नानी गुमाउनु भएको छ त्यो पनि यस्तो विभत्स हत्या चाहिँ भएको छ बच्चाको होइन। बच्चाको आत्माले शान्ति पाओस्। हामीले थोरै सहयोग गरेको छौँ। हामीले पहिला के अरे पहिला नै आउने भनेर भन्दाखेरि केही कुरा मिलेन। फेरि अर्को कुरा चाहिँ आदरणीय अनुराध दिज्यू, माइती नेपालको वर्तमान अध्यक्ष र बागमती प्रदेशको चाहिँ निवर्तमान प्रदेश प्रमुखज्यू, उहाँले चाहिँ अब सहयोग गर्नु, पहिला सहयोग गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामी आयौँ, उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ सबैजना सहयोगी हातहरू, सहयोगी मनहरू जसले चाहिँ फराकिलो मन बनाउनु भयो, फराकिलो आत्माले उहाँले सहयोग गर्नुभएको सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यो सहयोग केही पनि होइन, होइन, एउटा बच्चा गुमाउनु भएको छ, पीडा छ, त्यो थोरै सहयोग। अघि मैले अस्ति पनि के अरे अशोक भाइले चाहिँ यहाँ भिडियो बनाउनु भएको थियो, मैले हेरेको थिएँ, म पनि रुएँ कि मेरो पनि बच्चा छ, म पनि छोरीको आमा हो। अनि यहाँ आएर हेर्दाखेरि चाहिँ एकदमै अवस्था दर्दनाक देखेँ। अनि मैले सोधेँ पनि उहाँहरूलाई, अब यो अहिले नि जग्गा रहेछ, आफ्नो जग्गा पनि छैन, लालपूर्जा पनि छैन, केही पनि छैन, भोलि चाहिँ जग्गै बेचेर पनि के गरौँ भन्ने पनि त्यो पनि छैन। 3 लाख रुपियाँ त उहाँ ऋणै छ भन्ने कुरा गर्नुभयो होइन। अब हामीले त्यति धेरै त दिन सक्दैन, हामीले त्यही पनि अशोक भाइले धेरैजनालाई चाहिँ रिक्वेस्ट गरेर हारगुहार गरेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्य उहाँको एकदमै उहाँले चाहिँ धर्म गर्नुभएको छ। हामी सबैलाई चाहिँ सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै बोल्न पनि मन लागेन, आत्मा रुइराखेको छ, आँखाबाट आँसु मात्रै बग्न सकेको छैन होइन। यहाँलाई धन्यवाद। नरुनु होला, छँदैछ होइन। अब तपाईँहरूको छोरा छ, छोरा राम्रोसँग पढाउनु होला। अझै पनि छोरा एउटा छोरा छ नि त, बच्चा छ, बच्चा राम्रोसँग केयर गर्नु होला। छोराले पनि राम्रोसँग पढ्छु भनेर भनेछ। अर्को कुरा चाहिँ मलाई के स्मरण भयो भन्दाखेरि छोराको मैले इन्टरभ्यू हेरेको थिएँ कि त्यो नाबालकको इन्टरभ्यू हेरेको थिएँ। उसले कस्तो मजाले म पनि बदला लिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन। त बदला मान्छेलाई मारेर त केही हुँदैन, किन भन्दाखेरि नेपालको कानुन छ, नेपालको संविधान छ, संविधानले नै त्यो अनुसारको कारबाही भइहाल्छ होइन। जसले पाप गर्यो, जसले अपराध गर्यो, अपराधीलाई त के अरे कारबाही भइहाल्छ। तपाईँले त्यसले भए पनि चित्त बुझाउनुपर्छ। र आजको दिन चाहिँ हामी नानी रुबिना प्रति होइन, नाम त लिनु हुँदैन थियो, तर पनि उसको हत्या भइसकेको कारण नाम आइसकेको कारणले चाहिँ हामी उहाँलाई चाहिँ हामी टिम यहाँ मनमिस आउनुभएको छ, अशोक भाइ आउनुभएको, सम्पूर्ण तर्फबाट चाहिँ हामी हार्दिक श्रद्धाञ्जली ज्ञापन पनि गर्दछौँ। हस्, धन्यवाद।
अन्तमा चाहिँ जस्तै अब यो केसमा चाहिँ के भइरहेछ अलिकति भनिदिनु त, के भइरहेछ? जस्तै अब कतिपयले चाहिँ हुन्छ नि अपराधीलाई चाहिँ कडाभन्दा कडा सजायको माग पनि गर्नुभएको थियो, तपाईँहरूले पनि माग गर्नुभएको थियो, अब तपाईँहरूको आफन्त जस्तै पनि पर्ने गरी के भइरहेछ छोटोमा भनिदिनुहोस् त, अनि हामी यो भिडियो कुराकानी टुङ्ग्याउँछौँ।
हजुर, यो अपराधीलाई चाहिँ जिन्दगी अब तपाईँहरूले होइन कानुनभन्दा कानुनै गर्नुपर्छ, त्यतिकै छोड्नु हुँदैन। हामीले अब सानो मुटुको टुक्रा टुक्रा छोडिसकेपछि हामीले त्यसलाई कानुन चाहिँ गर्नै पर्यो, कानुन चाहिँ त्यसलाई छोड्नु नहुने।
के भइरहेछ त अदालतमा?
अदालतमा अब खोइ सुनेकै छैन। अब अदालतमा हामीले भनेको छ, अब एकचोटि दुईचोटि बोलाएको छैन, अहिले बोलाएको छैन। अनि त्यहाँबाट हामीले कानुनमा कडा से कडा गर्नु, यसलाई अब जन्मकायदै हाल्नुपर्छ सर भनेर हुन्छ भन्नुभएको छ।
दर्शकवृन्द, हामी कुराकानीको अन्त्यमा छौँ र यो घटनाको बारेमा हामीले भिडियोहरू प्रस्तुत गरेका छौँ। अगाडि जगत टिममा हेर्न सक्नुहुन्छ इन्टरभ्यू कुराकानी सेक्सनमा। र उहाँहरू दुवैजना जो रुबिनाको आमा बुवा हुनुहुन्थ्यो, दुवैजना मोबाइल बोक्नुहुन्न, मोबाइल छैन उहाँहरूको। र उहाँहरूको आफन्त हुनुहुन्थ्यो हाम्रो सुन्दर भाइले चाहिँ धेरै सहयोग गर्नुभएको थियो र हाम्रो उत्तरबहादुर लोन यहाँ नजिकै बस्नुहुन्छ, उहाँ छिमेकी हो। उहाँहरूसँग चाहिँ हामीले धेरै समन्वय गरेका थियौँ। उहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको चाहिँ मोबाइल भएको भएर र आफन्त नजिक भएको भएर नि उहाँहरूसँग हामीले समन्वय गरेका थियौँ। यो हामीले थोरै सहयोग गर्ने खोजेका हौँ उहाँहरूको। जस्तै आमा अलि रुनुभयो होइन, अब कुरा सुन्दाखेरि अथवा छोरीको बारेमा कुरा गर्दा उहाँलाई पीडा हुन्छ पक्कै पनि। तर हामीले चाहिँ अब जुन अब रुबिनाकै घटनाकै कारणले सहयोग गर्न आएको भएर मायादिदीले केही कुरा भन्नुभयो र यो थोरै सहयोग हो र योभन्दा अगाडिको पनि सहयोगहरूले उहाँहरूको जुन पीडामा त मलम लगाउन सक्दैन, तर पनि हामीले जुन आर्थिक रूपमा केही खाद्यान्न सहयोग गरेर उहाँहरूको मलम लगाउने, उहाँहरूको पीडालाई केही कमी गर्ने प्रयास मात्रै गरेका हौँ। सहयोगीहरू 14 जना हाम्रो पूर्व प्रदेश प्रमुख अनुराधा कोइराला दिदीदेखि लिएर सम्पूर्ण सबैजनालाई देश विदेशमा रहनुभएका, जापान, कोरिया र नेपालमा रहनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगकै कारणले हामी यहाँसम्म आउन सक्यौँ र केही सहयोग गर्न सक्यौँ र उहाँहरूलाई केही आर्थिक रूपमा अथवा केही खाद्यान्नको रूपमा भने पनि पक्कै केही राहत पुग्नेछ यसले र उहाँहरूको पीडालाई पनि केही मलम लगाउन पुग्नेछ। यति भन्दै यो भिडियोबाट म अशोक सुजन श्रेष्ठ बिदा चाहन्छु। उहाँहरूलाई र उहाँहरू जस्तैलाई सबैले सहयोग गर्दै जानुहोला र हामी पनि त्यो प्रयास गर्नेछौँ भन्दै म अशोक सुजन श्रेष्ठ यो भिडियोबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। हुन्छ, चामलहरू लैजानु। सहयोग गरिदिनु त। के भयो रे?
यो हो जगत टिभी। कृपया सब्स्क्राइब गर्नुहोस्।